विश्वका 9वटा देशहरूसँग मात्र आणविक हतियार छ। अमेरिका, रुस, फ्रान्स, बेलायत, चीन, भारत, पाकिस्तान, इजरायल र उत्तर कोरिया। आणविक हतियारले कुनै पनि देशको सुरक्षामा ठूलो प्रभाव पार्छ। यदि कुनै देशसँग आणविक हतियार भयो भने जो कोहीले उसलाई धम्की दिन डराउँछ। देश बलियो हुन्छ र सुरक्षित पनि हुन्छ। यसको सबैभन्दा ठूलो उदाहरण हो उत्तर कोरिया। अमेरिका उत्तर कोरियाको ठूलो शत्रु हो, तर अहिलेसम्म उसले आक्रमण गर्न सकेको छैन, किनकि उत्तर कोरियासँग आणविक हतियार छ। यदि उसले मूर्खतापूर्वक परमाणु बम प्रयोग गर्यो भने यसले मानव जातिकै लागि ठूलो नोक्सान पुर्याउनेछ। जब सन् 1974मा भारतले आणविक हतियार बनायो तब छिमेकमा उसको पकड बढ्यो। त्यसपछि चीन र पाकिस्तानले पनि भारतलाई गम्भीरतापूर्वक लिन थाले। तर यी सबैका बावजुद जापान, अस्ट्रेलिया, दक्षिण कोरिया जस्ता धेरै धनी र विकसित देशहरूले कहिल्यै आणविक हतियार विकास गरेनन् र उनीहरूसँग परमाणु हतियार पनि छैन। उनीहरूसँग प्रविधि नभएर वा नसकेर आणविक हतियार नराखेका भने होइनन्। वास्तवमा उनीहरू आणविक हतियार विकास नै गर्न चाहँदैनन्। आखिर उनीहरू किन आणविक हतियार राख्न वा विकास गर्न चाहँदैनन् त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी धेरैजसो विकसित देशहरूले किन आणविक हतियार विकसित गरिरहेका छैनन् अनि किन उनीहरू परमाणु हतियार राख्न चाहँदैनन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। विश्वमा सबैभन्दा पहिलो परमाणु बम विकास गर्ने देश अमेरिका हो र उसले यसको प्रयोग दोस्रो विश्वयुद्धमा जापान विरुद्ध गर्यो। अमेरिकाले दोस्रो विश्वयुद्ध अन्त्य गर्न सन् 1945 अगस्तमा जापानका दुईवटा सहर हिरोसिमा र नागासाकीमा आणविक बम खसालेको थियो। जतिबेला अमेरिकाले आणविक बम विकास गर्ने प्रयास गरिरहेको थियो त्यतिबेला अन्य केही देशले पनि यसको प्रयास गरेका थिए, जसमा जर्मनी सबैभन्दा अगाडि थियो। जर्मन वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले पाएका थिए। आइन्स्टाइन पनि जर्मन वैज्ञानिक थिए, तर हिटलरको विरुद्धमा भएकाले अमेरिकामा बसेर काम गरिरहेका थिए। आइन्स्टाइनले अमेरिकी राष्ट्रपतिलाई पत्र लेखेर अमेरिकाले पनि आणविक बम बनाउनु पर्ने प्रस्ताव राखेका थिए, किनकि त्योभन्दा पहिले नै जर्मनीले यस्तो गर्यो भने निकै समस्या उत्पन्न हुने उनको विश्लेषण थियो। आइन्स्टाइन र अन्य केही वैज्ञानिकहरूको सुझावपछि अमेरिकामा आणविक बम बनाउने एउटा प्रोजेक्ट सुरु गरियो, जसको नाम म्यानह्याटन प्रोजेक्ट थियो। यसको नेतृत्व रोबर्ट ओपनहाइमरले गरेका थिए। यो विश्वको पहिलो सफल आणविक बम परियोजना थियो। यसमा धेरैवटा विकसित देश सहभागी थिए, जस्तो कि अमेरिका, बेलायत र क्यानाडा आदि। रोबर्ट ओपनहाइमरको नेतृत्वमा अमेरिकाले पहिलो परमाणु बम परीक्षण गर्यो र त्यसपछि जापान विरुद्ध प्रयोग गर्यो। त्यतिबेला अमेरिका र सोभियत सङ्घ बीचको सम्बन्ध निकै राम्रो थियो। वास्तवमा विश्वयुद्धका बेला दुवै देशले एउटै मोर्चामा रहेर युद्ध लडेका थिए। तर विश्वयुद्ध सकिएपछि अमेरिका र सोभियत सङ्घ बीचको सम्बन्ध बिग्रिन थाल्यो। यसको कारण पुँजीवाद र साम्यवाद बीचको लडाईँ थियो। सोभियत सङ्घले कम्युनिस्ट विश्वको प्रतिनिधित्व गर्दथ्यो भने अमेरिकाले पुँजीवादी विश्वको नेतृत्व गर्दथ्यो। त्यही कारण दुवै देशबीच आणविक हतियार विकास गर्ने दौड सुरु भयो र दुवैले एक अर्काको देशमा जासुस पठाउन थाले। सोभियत सङ्घले अमेरिकाको आणविक बम परियोजनामा जासुस पठाएर त्यसैको सहयोगमा सन् 1949मा आफ्नै आणविक बम बनाएको थियो। यो बमको नाम जार बोम्बा थियो र यो बम त्यतिबेला संसारको सबैभन्दा शक्तिशाली आणविक बम थियो। अमेरिकाको आणविक बमको तुलनामा यो 3800 गुणा बढी शक्तिशाली थियो। सोभियत सङ्घको विघटनपछि त्यसबाट नयाँ 14 देश बने। ती राष्ट्रहरूमध्ये केहीमा परमाणु बम राखिएका थिए। पछि गएर आवश्यक परेको खण्डमा दिने शर्तमा रुसले ती बम फिर्ता लियो। तीमध्ये एउटा देश युक्रेन पनि थियो, जोसँग अहिले रुस लडिरहेको छ। सन् 1950सम्म अमेरिका र सोभियत सङ्घसँग मात्रै आणविक बम थियो। यता युनाइटेड किङडम अमेरिकाले आफ्नो आणविक बमको प्रविधि र हतियारको विवरण आफूसँग सेयर नगरेपछि आफैले आणविक बम बनाउनु पर्ने महसुस गर्न थाल्यो। संसारमा शक्तिशाली रहिरहन चाहने हो भने आणविक बम बनाउनुपर्छ भन्ने उसलाई पनि लाग्न थाल्यो। कुनै समय आधाभन्दा बढी विश्वलाई उपनिवेश बनाएको बेलायतका शत्रु देशहरू धेरै थिए। त्यसैले बेलायतले पनि सन् 1952मा सफलतापूर्वक आफ्नै परमाणु बम परीक्षण गर्यो। त्यतिबेला युरोपले एउटा समस्याको सामना गर्नु परिरहेको थियो। अफ्रिका र युरोपको बीचमा रहेको इजिप्टमा एउटा नहर छ जसको नाम सुएज क्यानल हो।
समुद्री मार्गका लागि यो धेरै महत्त्वपूर्ण नहर हो। बेलायत, फ्रान्स र इजरायलले स्वेज नहर नियन्त्रणमा लिनका लागि इजिप्टमाथि आक्रमण गरे, तर त्यहाँ अमेरिका प्रवेश गर्यो र आफ्ना सहयोगी बेलायत र फ्रान्सलाई स्वेज क्यानल इजिप्टलाई नै फिर्ता गर्ने अवस्था सिर्जना गरायो। त्यतिबेला फ्रान्स, बेलायत र इजरायलले एक ठूलो अपमान सहँदै पछि हट्नु पर्यो र इजिप्टले स्वेज क्यानल फिर्ता पायो। त्यो घटनापछि फ्रान्स र बेलायतको अमेरिकामाथिको विश्वास पुरै समाप्त भयो र फ्रान्सलाई पनि आफूसँग आणविक बम हुनुपर्छ भन्ने लाग्यो। त्यसैले सन् 1960 सम्म उसले पनि आणविक बम परियोजना सुरु गर्यो र परमाणु बम परीक्षण गर्यो। त्यसपछि संसारका चार देशसँग परमाणु बम भए, अमेरिका, रुस, बेलायत र फ्रान्स। अब त्यहाँ रोचक कुरा त के थियो भने फ्रान्सले परमाणु बम इजरायलसँगको सहकार्यमा बनाएको थियो। त्यसैले आधिकारिक रूपमा फ्रान्ससँग आणविक बम छ भन्ने गरिन्छ। तर आन्तरिक रिपोर्टहरूका अनुसार फ्रान्स र इजरायल दुवै मिलेर त्यतिबेला आणविक बम बनाएका थिए र दुवैसँग परमाणु बम छ। इजरायल पनि न्युक्लियर सुपर पावर हो, तर आजसम्म इजरायलले खुलेर न आफूसँग आणविक हतियार भएको स्वीकार गर्छ न अस्वीकार नै गर्छ। त्यसैले हामीले श्रृङ्खलाको सुरुमा नै 9 देशहरूसँग परमाणु हतियार छ भनेका हौँ, तर आधिकारिक रूपमा भने अहिलेसम्म विश्वका 8 देशले मात्रै आफूसँग परमाणु बम भएको स्वीकार गरेका छन्। सन् 1960 सम्म युरोप र अमेरिकाले मात्र परमाणु बम बनाइरहेका थिए। त्यसपछि बिस्तारै एउटा एसियाली देश चीन पनि शक्तिशाली बन्दै आइरहेको थियो। चीन माओत्सेतुङको कम्युनिस्ट पार्टीले नियन्त्रणमा लिएपछि उसको रुससँगको सम्बन्ध निकै राम्रो भयो। रुसलाई पनि एउटा बलियो सहयोगी चाहिएको थियो, किनकि बेलायत, फ्रान्स, अमेरिका, इजरायल जस्ता उसका विरोधी सबै देशहरूसँग परमाणु बम थियो र रुस एक्लै परेको थियो। त्यसैले रुसले चीनलाई आफ्नो सहयोगी बनायो र परमाणु बम बनाउन उक्सायो। यति मात्रै होइन, त्यसका लागि आवश्यक सहयोग पनि गर्यो। यसकै परिणामस्वरूप सन् 1964मा चीनले पनि आफ्नै परमाणु बम बनायो। यसरी लगातार एकपछि अर्को गर्दै विभिन्न देशहरूले न्युक्लियर बम परीक्षण गर्न थालेपछि अमेरिका झस्कियो। आफ्नो शत्रु रुसको सहयोगमा उसकै सहयोगी चीनले समेत परमाणु बम विकास गरेपछि अमेरिकालाई आफ्नो शक्ति घट्दै गएको महसुस हुन थाल्यो। यसरी नै सबैले आणविक बम बनाउँदै गए भने कुनै पनि दिन तेस्रो विश्वयुद्ध सुरु हुन्छ र आफू पनि सकिनुपर्छ भन्ने ठानेर अमेरिकाले संयुक्त राष्ट्रसङ्घको सहयोग लिएर एउटा योजना अघि सार्यो ताकि अबदेखि संसारका कसैले पनि परमाणु बम विकास गर्नै नपाओस्। त्यही योजना अन्तर्गत सन् 1968मा संयुक्त राष्ट्रसङ्घमा एउटा सन्धि ल्याइयो जसको नाम थियो न्युक्लियर प्रोलिफरेसन ट्रिटी। यो सन्धि अनुसार त्यतिबेलासम्म आणविक हतियार बनाएका 5 राष्ट्रहरू बेलायत, अमेरिका, फ्रान्स, रुस र चीनले थप आणविक हतियार बनाउन नपाउने भए। अर्थात् अब उनीहरूले त्योभन्दा बढी आणविक हतियार विकास गर्ने छैनन्। त्यसबाहेक सम्पूर्ण विश्वका बाँकी राष्ट्रहरूले अबदेखि परमाणु हतियार विकास गर्न नपाउने भए। यो सन्धिमा हस्ताक्षर गर्न यस्ता योजना चलाइरहेको र आणविक हतियार छन् भने पनि त्यसलाई नष्ट गर्नुपर्ने भयो। त्यहाँ कस्तो तर्क दिइएको थियो भने अमेरिका, बेलायत, फ्रान्स, रुस र चीन सुरक्षा परिषदका स्थायी सदस्य भएकोले उनीहरूसँग भएका परमाणु हतियार सुरक्षित रहनेछन्, उनीहरूले सम्पूर्ण विश्वको रक्षा गर्नेछन्। वास्तवमा भन्ने हो भने यो सन्धि नै अनुचित हो, किनकि अन्य राष्ट्रहरूलाई परमाणु हतियार विकास गर्न अनुमति नदिने र भएकाले पनि नष्ट गर्नुपर्ने हो भने पहिलेदेखि नै परमाणु हतियार भएकाहरूले पनि आफ्नो हतियार नष्ट गर्नुपर्ने हो, ताकि संसारमा कसैसँग पनि परमाणु हतियार नहोस्। तब मात्र संसार परमाणु हतियारबाट मुक्त हुन सक्थ्यो। तर आफूले हतियार राख्ने अनि अरूले राख्न पाउँदैनन् भन्नु चाहिँ सरासर गलत नै हो। त्यही कारण केही देशले यो सन्धिको विरोध गरे। सन् 1968मा भारतले पनि यो सन्धिको कडा विरोध गर्यो र अहिलेसम्म यसमा हस्ताक्षर गरेको छैन। सन् 1962मा भारतले चीनसँग एउटा युद्ध लडिरहेको थियो। त्यसैले भारतले पनि आफूसँग परमाणु हतियार हुनुपर्ने ठान्यो र सन् 1974मा अपरेसन स्माइलिङ बुद्ध नामक पहिलो परमाणु हतियार परीक्षण गर्यो। त्यतिबेला सारा विश्व भारतको विरुद्धमा थियो, किनकि लगभग 90% राष्ट्रले परमाणु सन्धिमा हस्ताक्षर गरिसकेका थिए र भारतले यो सन्धि विरुद्ध गएर परमाणु हतियार परीक्षण गरेको थियो। तर भारतले परमाणु बम बनाएपछि अर्को राष्ट्र पनि अगाडि आयो जसको नाम थियो पाकिस्तान, किनकि भारतसँग उसको बारम्बार लडाईँ भइरहेको थियो। भारतले आणविक बम बनाएपछि त्यतिबेलाका पाकिस्तानका प्रधानमन्त्री जुल्फिकर अली भुट्टोले भनेका थिए, पाकिस्तानका जनताले भोक लाग्दा बरु घाँस खानेछन्, तर परमाणु बम बनाएरै छोड्नेछन्। त्यतिबेला अमेरिका र पाकिस्तानको सम्बन्ध निकै राम्रो थियो भने भारतको सम्बन्ध रुससँग राम्रो थियो। रुसको अर्को सहयोगी भारत पनि आणविक शक्ति बनेको देखेपछि अमेरिकालाई भारतको शत्रु पाकिस्तानसँग पनि आणविक बम हुनुपर्छ भन्ने लाग्यो। पाकिस्तानले आफ्नो आणविक हतियार विकास गर्न धेरैतिर सहयोग माग्यो, विशेष गरी चीनको सहयोग लियो। तर अमेरिका चुपचाप बसेर हेरी मात्र रह्यो, कुनै हस्तक्षेप गरेन, रोक्ने प्रयास पनि गरेन। त्यही कारण पाकिस्तानले पनि सन् 1998मा चीनकै सहयोगमा परमाणु बम विकास र सफल परीक्षण गर्यो। त्यसपछि आजसम्म एउटा मात्र राष्ट्रले परमाणु बम बनाएको छ, जसको नाम हो उत्तर कोरिया। उत्तर कोरियाले सन् 2003मा रुसको सहयोगमा परमाणु बमको विकास र परीक्षण गरेको थियो। वास्तवमा सुरुमा उत्तर कोरिया पनि न्युक्लियर प्रोलिफरेसन ट्रिटीको सदस्य थियो, तर अमेरिका उत्तर कोरियाको तानाशाही सरकारको विरुद्धमा गएपछि उसलाई अमेरिकासँग खतरा महसुस भयो। त्यही कारण सन्धिबाट पछि हटेर उसले पनि न्युक्लियर बम बनायो। सुरुमा बेलायत, अमेरिका, फ्रान्स, रुस र चीन गरी 5 देशले परमाणु बम विकास गरेका थिए। त्यसपछि न्युक्लियर प्रोलिफरेसन ट्रिटीमा हस्ताक्षर गरियो। त्यसपछि 3 राष्ट्र भारत, पाकिस्तान र उत्तर कोरियाले सम्पूर्ण विश्वको विरुद्धमा गएर आणविक बम बनाए। तर नवौं देश इजरायलले भने आजसम्म पनि आफूसँग आणविक बम भएको स्वीकार नै गरेको छैन। अहिले विश्वका 191 देशले न्युक्लियर प्रोलिफरेसन ट्रिटीमा हस्ताक्षर गरिसकेका छन्। भारत, पाकिस्तान र उत्तर कोरिया बाहेक सबै यसको सदस्य छन्। संसारमा अर्को एउटा देश छ जसले धेरै वर्षपछि आणविक हतियार विकास गर्न खोजिरहेको छ, तर अमेरिकाले आफ्ना जासुस पठाएर विकास गर्न बारम्बार विरोध गर्दै आएको छ। त्यसको नाम हो इरान। यतिबेला इरान र अमेरिका बीचको दुश्मनी क्रमशः बढ्दै गएको छ। त्यसैले इरानलाई पनि आफूसँग परमाणु हतियार हुनुपर्छ भन्ने लागेको छ, तर अमेरिकाले यस्तो हुन दिइरहेको छैन। अहिलेसम्म इरानले आणविक बम बनाएको छ कि छैन भन्ने यकिन पनि छैन। त्यो इरानले घोषणा गरेपछि मात्रै थाहा हुनेछ। यसको विपरीत अर्को ठूलो उदाहरण छ दक्षिण अफ्रिकाको, जसले पहिले परमाणु बम बनाएको थियो, तर न्युक्लियर प्रोलिफरेसन ट्रिटीमा सामेल हुन उसले आफ्ना आणविक बम नष्ट गर्यो र सन्धिमा हस्ताक्षर गर्यो। विश्वका अन्य विकसित देशहरू जस्तै कि अस्ट्रेलिया, जापान, न्युजिल्यान्ड तथा युरोपका सबै देशहरूसँग भने अहिलेसम्म परमाणु हतियार छैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।